आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज विश्व साइकल यात्री पुष्कर शाहज्यूलाई निम्त्याएको छु। पुष्कर शाहजी नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार हजुर, ठिक छ
विश्व साइकल यात्री पुष्कर शाहले करिब 150 मुलुकको साइकलबाटै भ्रमण गरिसक्नु भएको छ र साथसाथै करिब 4 लाख किलोमिटर साइकल समेत उहाँले हालसम्म भनौँ करिब 3 दशकमा चढिसक्नु भएको र करिब 1.5 लाख घन्टाभन्दा बढी उहाँले साइकल यात्रामै आफ्नो जीवनको एउटा यौवन कालदेखिसम्म यो प्रौढ कालसम्म बिताउनु भएको छ। उहाँको रोमाञ्चकारी जीवनशैली छ। पुष्कर शाहजी, तपाईँलाई मैले करिब 4 वर्ष अगाडि हामी पर्सा राष्ट्रिय निकुञ्जको एउटा साइकलको दौडमा मैले तपाईँलाई भेटेको थिएँ। तपाईँ मेरो जिल्लावासी पनि हुनुहुन्छ र तपाईँलाई मैले यो टक सो चलाएदेखि नै खोजेको अवस्था थियो र तपाईँ करिब 1 महिना जति अमेरिकाको भ्रमण भर्खर हाल मात्र फर्किनु भएको छ। तपाईँलाई पुनः नेपालमा म स्वागत समेत गर्दछु।
हजुर, धन्यवाद।
के छ त अब यो देशको परिस्थिति हेर्दा हेर्दै हेर्नुहोस्, अब जेनजी विद्रोह 23 र 24 गते पश्चात रासोपाको करिब 2/3 मा 2 कमको चाहिँ मत करिब 48 लाख मत ल्याएर बालेन्द्र शाहज्यू प्रधानमन्त्री भइसकेको पनि करिब 70 दिन भइसकेको अवस्था छ। के छ त तपाईँलाई एउटा नेपाली नागरिक र विश्व भ्रमण गर्नुभएको, तपाईँले संसार देख्नुभएको छ र अहिले नेपालको सरकार विशेष गरेर प्रधानमन्त्रीज्यूको कार्य सम्पादन, उहाँको रफ्तार, कार्यशैली र उहाँको नेतृत्व क्षमतालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
साँच्चै भन्यो भने म एउटा समीक्षक होइन, राजनीतिमा चासो मात्रै राख्ने हो होइन, अब राजनीतिज्ञ पनि होइन। एउटा समयको माग थियो होइन, समयले यो जेनजी आन्दोलन निर्माण गर्यो र निर्माण सँगसँगै अब यो जेनजीको चाहना अनुरूप नै सरकार बनेछ र बालेन शाह आफैमा एउटा दूरदर्शी नेता हुन् होइन। आशा गरौँ न, अब यो छोटो समय 70 दिनमा 35 वर्षमा नभएको कामहरू 70 दिनमा त के होला र होइन। अब हामी त्यसमा चाहिँ पूर्ण आशावादी छु। बालेन सरकारको नेतृत्वमा जुन बनेको छ त्यो देश निर्माणको लागि पक्कै पनि अग्रसर हुन्छ भन्ने म विश्वास गर्छु।
तपाईँको आफ्नो बच्चाको बेलादेखि हालसम्मको तपाईँको आफ्नो जीवनको हाम्रो आदरणीय दर्शक दीर्घालाई छोटो रूपमा तपाईँले जीवनको परिचय दिनुहोस्।
म चाहिँ दोलखामा जन्मिएको हो। दोलखामा जन्मिएको पनि गजब रोचक कहानी छ। मेरो घर चाहिँ चरीकोट मकैबारी, तर मेरो मावला चाहिँ त्यो समयमा गौरीशङ्कर गाउँ पञ्चायत भनौँ न त्यो बेलामा, अहिले गौरीशङ्कर गाउँपालिकामा 2 दिन हिँडेर जानुपर्ने त्यति टाढा। अनि मेरो आमा, म जन्मिने बेलामा मेरो आमा सुत्केरी हुँदाखेरि चाहिँ माइतमा हुनुहुँदो रहेछ। अनि माइतमा हुँदाखेरि चाहिँ हिन्दू संस्कार अनुसार चाहिँ छोरी चेलीले माइतीमा बच्चा जन्माउनु हुँदैन भनेर आमा सुत्केरी हुने बेलामा अथवा म जन्मिने बेलामा चाहिँ गोठमा राखिएको अरे। अनि म चाहिँ गोठमा, मामाहरूको गोठमा जन्मेको।
मामा घरको गोठमा,
म गौरीशङ्कर गाउँपालिकाको गौरीशङ्कर हिमालकै फेदमा टाँसीनाम भन्ने गाउँमा गोठमा जन्मेको हो म।
तत्पश्चात स्कुले जीवन,
स्कुले जीवन अब गाउँमै निमाविसम्म थियो मकैबारीमा, त्यसपछि मावि चरीकोटमा कालिन्चोक माध्यमिक विद्यालय त्यहाँ सकेँ। त्यस पछाडि काठमाडौँ पढ्न आइयो। पढ्न आउँदाखेरि पनि कस्तो भने त्यो विषय चाहिँ मेरो सपनै मास्टर बन्ने सपना, मास्टर बन्ने त्यो सर्टिफिकेट। अब त्यो समय हामी के भन्थ्यौँ भने ISC, BSc, ICom, BCom, IL, BEd, IA होइन, त्यो ललाई आइएलबिएल होइन, साइन्स पढ्ने, कानुन पढ्ने, अनि त्यो अरू कुनै विषयमा चाहिँ भर्ना नलिने के मेरो सर्टिफिकेट। अनि त्यो चाहिँ भर्ना चाहिँ केमा लिने भन्दा एजुकेसन, शिक्षामा मात्रै लिने। मेरो सपनै मास्टर बन्ने थियो। त्यो सर्टिफिकेट अहिले पनि सम्भवतः Guinness Book of the World रेकर्डमा पठाउने सर्टिफिकेट दिन्छ होला होइन, त्यो उसको सातै विषय 32।
यो त अचम्मको भयो, सातै विषय 32 ल्याउनु भएको होइन। यो त यो एउटा अचम्मकै हो, अचम्म, सातै विषयमा 32 भनेको अहिलेसम्म यो नेपालमै नभएको, यो इतिहासमै छैन होला सायद। यो
दुर्लभ दुर्लभ
तपाईँले गिनिज बुकमा त्यो रेकर्ड पठाउनु पर्ने हो नि त पुष्करजी।
पढायो भने अनि त्यस पछाडि मैले बिएड गरेँ, ग्रेजुएट गरेँ। अनि त्यस पछाडि अलि बढी जानियो नि त, संसारको विषयमा बढी थाहा पाइयो भनौँ न। लेनिन पढ्यो, मार्क्स पढ्यो, पिकासो पढ्यो, सेक्सपियर पढ्यो, गान्धी पढ्यो, मण्डेला पढ्यो, होइन, कोलम्बस पढ्यो।
32 नम्बर ल्याए पनि पढ्न चाहिँ छोड्नु भयो नि त तपाईँले।
अनि त्यस पछाडि अब ओहो भनेको संसारका विभिन्न देशका विकसित देशका मान्छेहरूले गरेको अचम्म अचम्म कामले चाहिँ मलाई प्रेरित गर्यो। अनि मैले मास्टर बन्ने सपनालाई त्याग्दिएँ काठमाडौँकै खाल्डोमा। अनि संसार पढ्छु भनेर। अनि संसार कसरी पढ्न सकिन्छ, संसार पढ्नलाई त पैसा चाहिन्छ होला, अथवा संसार घुम्नलाई त आर्थिक अवस्थाले पुग्दैन होइन। मेरो गाउँमा दोलखामा पाएको अंशले दक्षिण एसियाली देश घुमेर आउनु पुग्दैन भनेपछि साइकलमा त संसार
कहाँबाट त्यो दिमागमा आयो तपाईँलाई साइकल, अब साइकल चढ्छु भन्ने?
होइन। अब संसार घुम्ने भनियो, अनि घुम्ने भनिसकेपछि कसरी सम्भव छ त भन्दाखेरि अनि साइकल भेटाएँ। साइकलबाट त प्याडलिङ गर्ने त हो नि होइन।
कसैले कोहीबाट इन्सपायर्ड हुनुभएको थियो?
इन्सपायर त म आफै हो, आफैबाट इन्सपायर भनेको त्यो इन्सपायर गरेर पनि सम्भव पनि हुँदैन होला सायद। ल संसार घुम्न जा भनेर मेरो आमाले अथवा अरूले कसैले पठाएर नि को जान्छ र? आफैबाट म सक्छु, पृथ्वी गोलो छ, जहाँ जहाँ जान्छु मान्छेहरू भएको ठाउँमा पुग्छु, बाटै बाटो हिँड्छु होइन भन्ने भयो। अनि आफैले आफैलाई चाहिँ एउटा प्रेरणा गरेँ अनि साइकलको एउटा संसार घुम्ने बीजारोपण भयो।
तपाईँ युवाहरूको लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ पुष्करजी। तपाईँलाई करिब 3 करोड नेपालीका साथसाथै प्रवासी नेपालीहरू विशेष गरेर सिक्किम, भुटान, तपाईँको दार्जिलिङ, कालिम्पोङ लगायत आसाममा बस्ने नेपालीहरूले पनि निकै सम्मान गरेको छ। र तपाईँ जस्तो व्यक्तिले युवाहरूलाई प्रोत्साहनको लागि तपाईँ आफैमा नै एउटा चाहिँ तपाईँ आइकुनै हो, तपाईँले चाहिँ कसरी युवाहरूलाई प्रोत्साहित गरेको जस्तो तपाईँलाई आफ्नो भित्री आत्माले चाहिँ तपाईँलाई कस्तो किसिमले तपाईँले आफैले आफैलाई विश्लेषण गर्नुहुन्छ?
यस्तो अब पुष्कर शाह त अहिले प्रमाणित कुरा भयो नि। जस्तो एउटा मान्छेले चाह्यो भने साइकलबाट पृथ्वीलाई कैयौँ फन्को लगाउन पुग्छ होइन। मैले कुदाएको 4 लाख किलोमिटरले पृथ्वीलाई 10 फन्को नाप्न पुग्छ। अनि त्यस पछाडि मैले संसार घुमिसकेर नेपाल फर्केर पनि 2067 सालमा संसारभरिको झन्डा लिएर सगरमाथामा चढेँ। केही क्षण सगरमाथाभन्दा पनि अग्लो भएर आएँ एकैछिन।
कति सालमा तपाईँ सगरमाथाको? 66 सालमा
67 सालमा, 66 सालमा नेपाल फर्केको, 67 सालमा सगरमाथा चढेँ भनेको पुष्कर शाह भनेको एउटा आफैमा उदाहरण भयो नि। जस्तो एउटा मान्छेले चाह्यो भने पृथ्वीलाई कैयौँ फन्को साइकलबाट लगाउन सक्छ, एउटा मान्छेले चाह्यो भने सगरमाथालाई पनि कैयौँ पटक एकैछिन भए पनि होचो बनाउन सक्छ।
32 पल्ट पनि चढिसक्नु भएको छ एक व्यक्तिले त सगरमाथा
अनि त्यसकारण सपना हुनु पर्यो, सपनालाई पछ्याउनलाई छोड्नु भएन।
कामेरी तर्फ अवस्थाहरूमा।
सम्भव छ, संसारमा हरेक कुराहरू सम्भव छ।
त्यो सपना पहिला देख्नु पर्यो। सपना चाहिँ के भने निधाएर होइन, दिवा सपनै देख्नु पर्यो, मैले यो काम गर्छु भनेर।
दिवा
त्यसमा तपाईँको त्यही अनुसार मेहनत र लगनशीलता पनि र आत्मविश्वास पनि।
चाहियो। हजुर,
अनि तपाईँले यो साइकल यात्राको दौरान विशेष गरेर जुन विश्वको अब सबै जस्तो मुलुक भनौँ 150वटा भन्नाले मुख्य मुलुकहरू तपाईँ सबै नै घुमिसकेको अवस्था छ, कुनै त्यस्तो घटनाहरू छ जुन तपाईँलाई चाहिँ एकदमै अप्ठ्यारो परेको साइकल चढेर विश्व घुम्दाखेरिको र एकदमै खुसी भएको अवस्था, यो दुईटा अवस्थालाई तपाईँले मूल्याङ्कन गरेर हाम्रो दर्शक दीर्घालाई जानकारी गराउनुहोस्।
अप्ठ्यारो त भइ नै हाल्छ। जस्तो घर छोडेर हिँडिसके पछाडि कहिलेकाहीँ कल्पना गरौँ न, हामी चौरीकोटबाट आएको त हो नि होइन, हामी चौरीकोट हिँडेर जान त सक्छौँ, जान पनि सकिन्छ होइन। सम्भवतः हजुर काठमाडौँ आउँदाखेरि त्यो सानो अवस्थामा चौरीकोटबाट हिँडेर लामसाङ्गो अथवा बाह्रविसेबाट बस
12 विषयसम्म दुईटा टोको माथि चढेर आएको म त सानो बच्चामै आएको होइन।
अनि अब अहिलेको अवस्थामा चाहिँ त्यो मतलब अलि अल्छी लाग्छ नि, जान सकिन्छ फेरि बाटै बाटो हिँड्दै गरेर जान अब अल्छी लाग्छ। त्यसकारण घर छोडेर हिँडे पछाडि त्यो समय बदलिरहने हावापानी, फरक ठाउँको वातावरण, प्रकृति, भाषा, रहनसहन, संस्कृति, धर्म, मान्छेको व्यवहार त परिवर्तन भइरहन्छ नि होइन।
भाषा, भूगोल,
यहीँबाट एक दिनमा नारायणगढ पुग्यो भने त्यहाँको पानीको स्वादै अर्को हुन्छ होइन। हाम्रो कालिम्पोङको पानी खाएको मान्छे भोलिपल्ट चितवन पुग्यो भने पानीको स्वादै हुन्छ।
त्यसकारण अप्ठ्याराहरू भइरहन्छन् हरेक दिन चाहिँ
कुनै त्यस्तो घटना, अप्ठ्यारो घटना तपाईँलाई याद भएको?
छ। कैयौँ पटक मलाई एकदमै त्यो मृत्युलाई छक्क्याएको जस्तै लाग्छ कहिलेकाहीँ। म मेक्सिकोमा थिएँ, अमेरिकाबाट मेक्सिको पसेकै दिनमा अपहरण बेलुका।
पसेकै अपहरण पर्नुभयो?
अब के हो थाहा छैन, अब त्यो भाषाको कारणले अहिलेसम्म पनि मलाई त्यसको के कारणले उनीहरूले अपहरण गरे थाहा छैन। बेलुकाको साँझको 6:30 बजेको थियो, अगस्तको महिना, गर्मीको बेला, ढिलोसम्म घाम हुने, अझै म 1-1.5 घन्टा हिँड्छु, 15-20 किलोमिटर कुद्छु भनेर आराम गरेर बसिरहेको थिएँ। एउटा रुखमुनि थिएँ, एउटा ट्रक आयो, लामो ट्रक आयो, ठ्याक्क त्यो मलाई छेलिने गरी, बाटोबाट छेलिने गरी रोक्यो। अनि दुईजना मान्छेहरू ओर्लियो, मोटे मोटे मान्छे छ, ओर्लेर उनीहरूले आफ्नो भाषा बोल्यो। अनि मैले बुझिनँ, म अङ्ग्रेजी बोल्ने, उनीहरू अङ्ग्रेजी नबोलेको हो कि नजानेको थाहा छैन।
प्राय स्पेनिस भाषै बोल्छन् मेक्सिकोमा।
अनि साइकल वरिपरि हेऱ्यो, अनि त्यस पछाडि के के भन्दै थियो, एउटाले त त्यो चक्कु राखेर चाहिँ यहाँ लुकाएको चक्कु निकालेर, यत्रो लामो चक्कु छ, च्याप्प यहाँसम्म, त्यो कपाल लामो लामो थियो, त्यो कपालको प्रमाण अहिले पनि छ, अहिले पनि टुप्पी अझै पनि राखेको छु। लामो कपाल थियो, च्याप्प यहाँ समातेर ट्रकभित्र हाल्यो, अनि घोप्टो पारेर राख्यो, अनि घोप्टो पारेर पछाडि लात्ती राख्यो, यहाँ चक्कु राख्यो, अनि आवाज आयो, घद्र्याक घद्र्याक गरेको आवाज आयो। अनि सोल्टीहरूले साइकल पनि छोड्यो भने ल्यायो भन्ने भयो, खुसी लागेको मेरो साइकल हाल्यो भनेर।
ट्रकभित्र
अनि कुदायो, अनि लामो समय पछाडि यसो गरेर उठ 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 भन्यो। अनि उठेर दुईजनाको बिचमा बसेँ, बाहिर हेर्छु पुरा अन्धकार अँध्यारो छ। अरे अघि अपहरण गर्दाखेरि मलाई डर लागेको थिएन, किनभने अपहरण गऱ्यो भने पक्का भइहाल्यो, काहीँ लान्छ थुन्छ होइन, अनि खान देला पिउन देला होइन।
भइहाल्यो।
अपहरणको नियम भनेको कसैलाई बन्धक बनाउने त हो नि, अनि बन्धक बनाए बाबत आफ्नो माग पुरा गर्ने, ल पुष्कर शाह यहाँ किडन्याप भएको छ, $10,000 पठा नत्र मारिदिन्छु भन्ने त हो नि, बचाउनु त पर्छ, उनीहरूले तेरो खाना दिँदा देला भनेको जङ्गलमा। अरे जङ्गलमा किन ल्यायो भन्ने भयो। अनि यस्तो छिटो निर्णय गरेँ, मलाई मार्न हो भन्ने भयो। अनि त्यति बेला मैले यस्तो सम्झेँ, ओहो यो यात्रा के को लागि त, मेरो मृत्यु आफ्नो माटोभन्दा पर होइन, आमाभन्दा पर, साथीभाइ इष्टमित्र नातागोताभन्दा पर अर्काको माटोमा मर्न लेखेको रहेछ भन्ने भयो। अनि तुरन्त यस्तो निर्णय गरेँ, let's fight, खेलौँ नि त, अब के भयो त होइन, मर्नु त यसै पनि छ, यसै मर्ने उसै मर्ने, मर्नुभन्दा अगाडि किन सङ्घर्ष नगर्ने भन्ने भयो। तिनवटा कारणले मैले उनीहरूसँग सङ्घर्ष गर्ने निर्णय गरेँ। एउटा, बन्दुक छैन, किनभने मलाई चक्कुले अपहरण गरेको थियो, बन्दुकले अपहरण गर्थ्यो, बन्दुक छैन। दोस्रो, चक्कुले मलाई त एकैचोटि त मार्न सक्दैन, चक्कु खोस्न सक्छु मैले, खोसेर उनीहरूलाई हान्न सक्छु। तेस्रो, यिनीहरूले ट्रकभित्र मार्दैन, किनभने मार्ने भएको भए त्यो 3.5 घन्टा भएछ त्यो ट्रक कुदाएको, अघि नै मारिसक्थ्यो, ट्रकभित्र पनि मार्दैन, यिनीहरू एकदम चलाख हत्यारा हो भन्ने भयो। अनि बाहिर ट्रकबाट बाहिर लगेर जङ्गलमा मार्ने भयो। अनि जसले चक्कु राखिरहेको थियो मेरो घाँटीमा, ऊ बाहिर ओर्ल्यो। त्यही बेलामा यस्तो जोडले भ्वाक्क हानी, त्यो मोटो मान्छे त्यहीँ भक्कै घोप्टो पऱ्यो, त्यहीँ हाम फालेँ, त्यहीँ हाम फालेर 5-7 मुक्का बजाएँ। त्यो ड्राइभर ओर्लेर उताबाट आउनु 10 सेकेन्डभन्दा कम समयमा त्यसलाई मैले 4-5 मुक्का हानेर टाप
साइकल त्यहीँ छोडेर भाग्नुभयो।
साइकल झिक्न भ्यायो पो।
अनि कता पुग्नुभयो त त्यो राति भागेर अँध्यारोमा?
कहाँ हो कहाँ नि, अब भाग्य हो उनीहरूले त मलाई त म अहिले चाहिँ अलिक खाइ लाग्दो छु, नत्र त्यो बेलामा त खान नपाएर माएर खानु पनि दिनेपछि पातालो थिएँ। यस्तो कुदेँ यस्तो कुदेँ, तिनीहरूले त भेट्दै भेट्दैन थियो दौडेर त मलाई। अर्को अँध्यारोमा कता भाग्यो भाग्यो नि होइन। अनि 10 मिनट कुदेछु म, 10 मिनट कुदे पछाडि कहाँ हो कहाँ हो नि, अनि आएको छैन पछाडि सोल्टीहरू भनेपछि अनि आफैले आफैलाई धन्यवाद पुष्कर ज्यान बचाएको भनेर।
पछाडि नहेरिकन अन्धाधुन्दा कुद्नुभयो।
त्यसरी मृत्युलाई पनि कहिलेकाहीँ छक्क्याउन सकिँदो रहेछ भन्न खोजेको मैले।
अनि सबैभन्दा खुसीको अवसर चाहिँ तपाईँलाई जुन सगरमाथाको चुचुरोमा पुग्दा त अवश्य भइ नै हाल्यो होला, त्यो बाहेक साइकल यात्राको अवस्थामा सबैभन्दा खुसीको पल कहिले भयो तपाईँलाई?
जब मैले मेरो सपना पुरा भयो भनौँ न, 150 देश टेकेँ, युरोपको क्रोएसियामा पुगे पछाडि मेरो पहिल्यै सपना थियो म 150 देश घुम्छु भन्ने। त्यही अनुसार चाहिँ मैले क्रोएसियामा छुँदाखेरि टेक्दाखेरि ओ मेरो क्रोएसियामा मेरो सपना पुरा भयो जस्तो यस्तो आनन्द, मतलब त्यस पछाडि त त्यो हुन्छ नि, त्यो कतिखेर अहिले घर दौडेर जाउँ जस्तो अथवा भोलि नै जाउँ जस्तो, त्यस्तो खुसी के त्यो 150औँ देश टेक्दाखेरि पनि।
150औं देश क्रोएसिया भयो।
त्यस पछाडि अनि सगरमाथाको चुचुरोमा पुगे पछाडि पनि अर्को खुसी, जस्तो संसारभरिको झन्डा फहराइयो होइन, सगरमाथालाई पनि एकैछिन होचो बनाएर रेशम फिरिरी गाइयो।
अनि पुष्करजी, विशेष गरेर जुन किसिमले साइकलको यात्रा तपाईँ रोमाञ्च र विश्व भ्रमणको लागि तपाईँले साइकल रोज्नुभयो। अब चाइनामा हेर्नुहोस्, आधा जनसङ्ख्याले उनीहरूको सवारी साधन भनेको साइकल छ।
साइकल
युरोपीय कतिपय मुलुकमा त राष्ट्रपति र प्रधानमन्त्रीले नै साइकल चढेर हिँडेको अवस्था।
साइकल साइकलमै हिँड्छ।
साउथ अमेरिकातिर पनि प्रशस्तले साइकलै चढेर बिहान बेलुका अफिस घर गर्ने अवस्था छ र अन्य अब धनाढ्य मुलुकहरूमा साइकल सोखको लागि चढ्दछन्। के भन्नुहुन्छ त नेपाल जस्तो मुलुकमा जुन इन्धनमा अर्काको विदेशीहरूको भर पर्नु पर्ने अवस्था छ, ग्यासमा विदेशीहरूको भर पर्नु पर्ने अवस्था छ। हुन त अहिले अलिकति इलेक्ट्रोनिक्स भेहिकलहरूको चाहिँ विकासक्रमले गर्दाखेरि हाम्रो जलस्रोतको अपार भण्डार भएको र जलस्रोतको अपार भण्डार मध्ये त आधा जलस्रोत दोलखा जिल्लामै भएको पनि तपाईँलाई थाहा छँदैछ। के भन्न चाहनुहुन्छ, नेपालमा साइकल चाहिँ दिनचर्याको रूपमा विकास गर्नुपर्छ अथवा खालि स्वास्थ्यको लागि युवाहरूलाई चाहिँ तपाईँहरूले एउटा खेलकुदको लागि रोमाञ्चको लागि साइकल चढ्नुपर्छ भने कसरी अभिप्रेत गर्न चाहनुहुन्छ नेपाली जनतालाई?
दुइटै कुरा हो। एक त साधनको रूपमा पनि साइकललाई लिन सकियो भने अर्को चाहिँ मनोरञ्जनको रूपमा पनि दुइटैलाई लिन सकियो। जस्तो काठमाडौँ उपत्यका भनेको यसको पेरिफेरी, यसको गोलार्ध भनेको 27 किलोमिटर हो। भनेको एउटा कुनाबाट अर्को कुना जानलाई त्यसको उस गर्दाखेरि चाहिँ 7 किलोमिटर हुन्छ। जस्तो कोटेश्वरबाट कलङ्की गयो भने नि 6-7 किलोमिटर, नारायण गोपाल चोकबाट लगनखेल गयो भने 6-7 किलोमिटर।
6-7 किलोमिटर
त्यो दूरी चाहिँ काठमाडौँ उपत्यका दूरीको हिसाबले पनि साइकल मैत्री सहर हो।
हो,
मौसमको हिसाबले हेर्ने हो भने पनि काठमाडौँमा चैततिर अथवा भदौतिर अलिकति चर्को हुने हो, 30-32 बढीमा 34 किलोमिटर। मौसमको हिसाबले पनि काठमाडौँ उपत्यका साइकल मैत्री नै छ। भूगोलको हिसाबले हो भने काठमाडौँ उपत्यकामा कहीँ पनि डोराएर ठेल्नुपर्ने छैन, कहीँ पनि छैन।
त्यस्तो उकालो पनि त्यस्तो काहीँ पनि छैन
त्यस कारण यो सहर चाहिँ साइकल मैत्री हो। तर हाम्रो जस्तो यो अलिकति अब सिधा भाषामा गरिब मुलुक भनौँ न, साइकल चढ्नेहरूलाई चाहिँ अलि निम्न वर्गको हो कि भन्ने, अनि साइकल चढ्दाखेरि मोटरसाइकलले हेप्ने, ट्याक्सीले हेप्ने, कारले हेप्ने, ट्रकले हेप्ने, टिप्परले हेप्ने चलन छ। त्यसकारण ठुला साधनहरूले साइकललाई सम्मान गर्दैनन्। युरोपमा सडकमा, विकसित देशमा सडकमा पहिलो अधिकार भनेको पैदल यात्रीको हुन्छ, दोस्रो अधिकार भनेको साइकल यात्रीको हुन्छ।
साइकल यात्रीको,
त्यसकारण युरोपमा चाहिँ अब ती आफ्नै नियमहरू पनि छन्। साइकल लेन बनाएर हरियो रङ कोरेको छ र साइकलको चित्र छ भने त्यहाँ कुनै पनि अरू यातायातको साधनको पाङ्ग्राले छुन पनि पाउँदैन। त्यसकारण त्यहाँ चाहिँ सुरक्षित भएको कारणले पनि अब अलिकति प्रतिष्ठित व्यक्तिहरू, राष्ट्रपति भए, प्रधानमन्त्री भए, अरू अरूले पनि साइकल चढ्ने हुन्छ। हामी कहाँ चाहिँ सुरक्षित सडक भएन। सडक भनेको सबैको समान अधिकार हुनुपर्ने हो होइन, जति अरू यातायातको साधन छ त्यति नै अधिकार साइकलको पनि हुनुपर्ने हो। तर अब यसले एकदमै अर्को अब त्यो साइकलको विषयमा अरू कुरा गरौँ।
तर अपहेलित गरिन्छ तपाईँले भनेको जस्तो।
तपाईँ साइकल चढेर घर अफिस, घर बजार, घर पार्क अथवा अरू विषयमा हिँड्दाखेरि दिनमा 10-15 किलोमिटर हिँडियो भने त्यो आफूमा स्वस्थ भयो। दिनमा 1 लिटर पेट्रोलको आवश्यकता भएन। 1 लिटर पेट्रोल आवश्यकता नहुनु भनेको 200 रुपियाँ बचत हुनु हो। महिनामा 6000 रुपियाँ बचत हुन्छ। 6000 रुपियाँ बचत हुनु भनेको 3 सिलिन्डर ग्यास आउँछ घरमा, श्रीमतीलाई, आमालाई, अथवा 6000 रुपियाँ बच्यो भने एक दिन मिठो खाना रेस्टुरेन्टमा गएर परिवारसहित खान पुग्छ।
यहाँ आउँछ
एक स्वस्थ भयो। अर्को एक लिटर तेल बराबरको कार्बन डाइअक्साइड उत्पादन गरिएन। एउटा गाडीले 1 लिटर पेट्रोल बालेर निस्केको कार्बन डाइअक्साइडलाई खपत गर्नको लागि 6 देखि 8 वटा रुख चाहिन्छ। साइकल चढ्नु भनेको रुख रोप्नु जत्तिकै पनि हो। आफू स्वस्थ भयो र आफ्नो सहर, आफू बस्ने सहरलाई पनि स्वस्थ राखिन्छ। त्यसकारण साइकलको महत्त्व चाहिँ अलि राम्रै छ भनौँ न आफ्नो जीवनको लागि। जस्तो एउटा कुरा कसरी उदाहरण दियो भने, मानिलिउँ हामी चरीकोटबाट आयौँ होइन, चर्केबाट आएपछि पढियो, जाहिर खाइयो, जाहिर खाइसकेपछि अब अलि हिँड्न अप्ठ्यारो लागेर एउटा मोटरसाइकल किनियो, मोटरसाइकलबाट अलि स्तर बढ्यो भने कुन खालको मोटरसाइकल किन्ने भनियो। त्यसरी मोटरसाइकल पछि ओहो अब त परिवार पनि चढ्नु पऱ्यो, कार चढ्छौँ हामी। कार चढिसके पछाडि अनि भुँडी डी हुन थाल्छ, अनि अलि अप्ठ्यारो अप्ठ्यारो भए पछाडि अनि डक्टर कहाँ जान्छ थाल्छ।
अनि आत्मविश्वास घट्न थाल्छ, डाक्टर कहाँ पुग्नुपर्छ
अनि डक्टरमा पुग्नु परेपछि डक्टरले होइन तपाईँ त अलिकति कसरत गर्नु पर्यो, जिमखानातिर जानुहोस् भनेर डक्टरले सिफारिस गरिदिन्छ। जिमखानामा गइसकेपछि जिम सिकाउने गुरुले के भन्छ, ल यहाँ बसेर साइकल कुदाउनुहोस्।
भनेर साइकलले अभ्यास गराइदिन्छ।
लाइफ साइकल भने त्यही हो, लाइफ।
हेर्नुहोस् त चक्र कस्तो छ लाइफको है। अनि यो साइकल लेन चाहिँ काठमाडौँ जुन हाम्रो किसिमको साँघुरो सडकहरू छ, हुन त अब चक्रपथ अलिकति बढाउने क्रममा अहिले नारायणगोपाल चोक लगायत ठाउँहरू निकै सुन्दर पनि त्यो साइकल लेनको विकास गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ एउटा विशेषज्ञको हिसाबले?
सकिन्छ अहिलेको सडकमा चाहिँ, किनभने हामी कहाँ चाहिँ त्यो सहरको संरचना नै त्यसरी बनाइएन।
अहिलेकै सडकमा
अहिले आएर होइन, हिजो भनौँ न, हिजोको शासकहरूले 20-30 वर्ष अगाडिदेखि नै त्यो सडकको पूर्वाधारहरू, सहरको पूर्वाधारहरू बनाउनु पर्थ्यो। अब सहरको पूर्वाधार बनाउने भनेको चाहिँ महानगरले, नगरपालिकाले हो। तर यहाँको सहरको पूर्वाधार चाहिँ कसले बनाउँछ भन्दा जग्गा विज्ञले, 3 फिटे बाटो कि 21 फिटे बाटो भनेर त्यसो जग्गा विज्ञले चाहिँ सहरको
अथवा जग्गा दलालहरू सहित मिलेर
त्यही हो, मैले अलि मिठो बोलेको, जग्गा विज्ञहरू।
विज्ञहरू होइन।
त्यसकारण सहरमा चाहिँ कति लेनको बाटो, कम्तीमा एउटा लाइनले चाहिँ यो सहर निर्माण हुन सक्छ। एउटा लाइनले 21 फिटे बाटोभन्दा, 2 लेनको बाटोभन्दा नभएको ठाउँमा जग्गै किनबेच बन्द। ल 21 फिटे बाटो हुनुपर्छ त्यो जग्गा छोएको, त्यहाँनिर किनबेचै बन्द। कम्तीमा 2 लेन त हुनु पर्यो नि, यताबाट र यताबाट आउने पासिङ भन्छौँ नि हामी।
पुष्कर शाहजी, यो टेलिभिजन स्टुडियोको अगाडिको बाटो हेर्नुहोस्, एम्बुलेन्स त छिर्ला, सानो एम्बुलेन्सहरू त छिर्ला, तर आग लागेमा दमकल छिर्न सक्दैन यो बाटोमा।
अनि ल
भनेपछि काठमाडौँको कतिपय बस्तीहरूमा त तपाईँको दमकल छिर्न नसक्ने अवस्था छ।
अवस्था
के अब सहरलाई सुरक्षित मान्न सकिन्छ?
सुरक्षित त अब विभिन्न कारणहरूले सुरक्षित छँदै छैन सहरहरू, भूकम्प रहित, भूकम्पको कारणले, सडकको कारणले, भोलि बिजुली पानी हरेक कुराहरूको कारणले सहर त बस्न योग्य नै छैन काठमाडौँ अझै पनि।
हेर्नुहोस् त, अब एउटाले आएर खाल्डो खन्छ ढलले, त्यसलाई पुर्छ, अर्को आएर फेरि टेलिफोनले खाल्डो खन्छ, त्यसले पुर्छ। अब यहाँ त यो 6-7 वटा विभागले एउटाले खन्ने अर्कोले पुर्ने, अर्कोले खन्ने अर्कोले पुर्ने। अब फेरि नेपालको विकास हेर्नुहोस्, जहिले पनि यो वैशाख जेठ असारमा जुन विकास गर्छ बाँकी रहन्छ, त्यही बेला दाङडुङ र भोलि भर्ने त हाम्रो नीति नै छ।
त्यही हो।
के छ त अब यो बालेन्द्र शाह सरकारसँग त उहाँ त महानगरपालिकाको मेयर हुँदा उहाँले सडक व्यवस्थापनदेखि लिएर अहिले जस्तै तपाईँको सुकुम्बासीलाई पनि हुकुमबासीलाई हटाएर व्यवस्थापन गर्ने काममा लागिराख्नु भएको छ। उहाँबाट खेलकुद र जुन विशेष गरेर साइक्लिङको लागि कस्तो किसिमको पूर्वाधारहरू विकास र साइक्लिङको महत्त्व बढाएर यो अन्तर्राष्ट्रिय क्षेत्रहरूमा नि अहिले साइक्लिङको विभिन्न रेसहरूको र हुन त सानातिना रेसहरू काठमाडौँ लगायत अनि बाहिरी जिल्ला नै भइरहेको अवस्था छ। अब तपाईँले के सल्लाह दिन चाहनुहुन्छ सरकारलाई?
यस्तो हो, जस्तो सहरको स्वस्थ वातावरण भन्ने कुराहरूमा जस्तो अहिले हामी यही कोठामा छौँ, झ्याल ढोका थुनिएको छ, धुलो छैन, जस्तो सफा जस्तो लाग्छ हामीलाई घरभित्र पसेपछि। तर काठमाडौँको कुनै पनि ठाउँको अक्सिजन चाहिँ सफा हुँदैन, किनभने यहाँ उत्पादन भएका कार्बन डाइअक्साइड यो असार साउन भदौमा पानीले घटाउने अथवा पखाल्ने बाहेक 9 महिना चाहिँ यो काठमाडौँको खाल्डो, कचौरो खाल्डोमै तिनै वरिपरि त्यो कार्बन डाइअक्साइड बाहिर जान सक्ने अवस्थै छैन, त्यहाँ रहन्छ।
त्यो तुवालोको रूपमा रहन्छ।
त्यसकारण हामी कहिलेकाहीँ समाचार पढ्छौँ नि, विश्वको नम्बर 1 सहर, अनि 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 त्यसकारण सहरलाई त्यो कार्बन डाइअक्साइड मुक्त गराउनको लागि चाहिँ साइकलको विकल्पहरूलाई सरकारले विशेष रूपमा ध्यान दिनुपर्छ, साइकल लेनहरूलाई प्राथमिकतामा राख्नुपर्छ।
कतिपल्ट त नम्बर 1 भइसक्यो नि त काठमाडौँ, गत एक महिना अगाडि पनि 1 नम्बरमै थियो प्रदूषणको हिसाबले तपाईँको।
जस्तो कलेजमा अथवा स्कुलमा मोटरसाइकलमा आउने युवा भाइ बहिनीहरूलाई चाहिँ साइकलमा आऊ भनेर साइकलमा आउनेलाई विशेष त कम्पाउन्डभित्र साइकल पार्किङहरू बनाउने, साइकल हरेक ठाउँमा सम्भव हुने ठाउँहरूमा चाहिँ साइकल लेन बनाएर प्राथमिकतामा राख्ने। जस्तो हामी कहाँ त के भइदियो भने एसईई सक्नु अगाडि नै छोराको माग मोटरसाइकल डिमान्ड हुन्छ, नत्र फेल भइदिन्छु रे ल।
मोटरसाइकल चाहिन्छ भनेर माग गर्छ उसले, भन्नु बाबुआमालाई।
अब बाबालाई हुन्छै हुँदैन। अनि छोरो पास गर्नको लागि पनि ल यति सिसीको मोटरसाइकल पहिला भनेर त्यो घोषणा गर्नुपर्छ। अनि छोरो एसएससी पास गर्यो, कलेज भर्न गयो, 11-12तिर गयो। अनि त्यस पछाडि त्यो मोटरसाइकलको पछाडि गर्लफ्रेन्ड राखेर टाँसिए पछाडि त्यो एक्सिलेटर त टुई टुई।
अब हिरो भयो त्यसपछि।
अब छोरो आमालाई चिन्ता घरमा छोरो बेलुका सुरक्षित आउँछ कि आउँदैन भनेर ल।
आउँदैन। दुर्घटना, कतिपय दुर्घटनामा 56 जनाको त सडक दुर्घटना गत महिना मात्रै काठमाडौँमा मृत्यु भएको अवस्था छ।
अनि त्यसकारण साइकल चढ्दाखेरि कहिल्यै पनि साइकलको आफ्नै कुदाइले आफ्नो कारणले मृत्यु हुँदैन, अन्य भने मात्रै।
कसैले आएर अन्धधुन्द हिर्काइदियो अथवा साइकलै पछाडिबाट हान्यो भने मात्रै मृत्यु हुने सम्भावना हुन्छ।
अनि साइकलको गति भनेको त्यही 12-15 किलोमिटर हुने हो, लडिहाल्यो कहीँ भने पनि यसो के हो।
यसो हातखुट्टा भसारिने हो।
त्यसकारण साइकल भनेको अति सुरक्षित साधन हो। त्यसकारण सरकारले साइकल मैत्री सहर निर्माण गर्नको लागि विशेष त अब अहिलेको सरकारसँग साइकल लेनहरूको विषयमा पनि पक्कै पनि यो विज्ञहरू हुनुहुन्छ होला, उहाँहरूले सुनिदिनु भयो भने साइकल मैत्री सहर बनाऊ, स्वस्थ बनाऊ, होइन। काठमाडौँमा आएर ओहो कस्तो सफा सहर, हिजो त थियो नि त मल्लकालीन राज्यहरू कति सुन्दर थिए, ती सुन्दर संरचनाहरूमा अझ साइकल मैत्री सहर बनाउन सकियो भने अझ सुनमा सुगन्ध भन्छौँ नि हामी, त्यस्तो हुन्थ्यो होला।
पुष्करजी, जस्तै गरेर हाम्रो यो काठमाडौँ वरिपरिको डाँडाहरू, शिवपुरी लगायतका तपाईँको चन्दागिरी भन्नुहोस्, नगरकोट भन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ 6-7वटा जुन हाम्रा डाँडाहरू छन् त्यो पर्यटकीय हिसाबले पनि अहिले त अब ट्रेल दौडहरू पनि भइरहेको अवस्था छ, विभिन्न चाहिँ अन्य दौडहरू पनि सञ्चालन भइरहेछन्, युवा मैत्री धेरै ठाउँहरूमा कार्यक्रम भइरहेको अवस्था छ। यो डाँडाहरूमा चाहिँ कसरी साइकलको एउटा रोमाञ्चकारी प्रतियोगिताहरू गराउन सकिने र पर्यटकहरूलाई कसरी यो साइकल मैत्री पर्यटकीय स्थल चाहिँ बनाउन सक्ने, तपाईँले यसमा के सुझाव दिनुहुन्छ?
नेपाल भनेको आफैमा माउन्टेन बाइकिङको लागि स्वर्ग नै हो, होइन। यहाँ जतिको रोमाञ्चक साइकल यात्रा संसारमा कमै देशहरूमा हुन्छ। जस्तो केही वर्ष अगाडि भनौँ न 5-7 वर्ष अगाडि नै ग्रेट हिमालयन ट्रेल भनेर नेदरल्यान्डको एउटा एसएनबी संस्थाले चाहिँ एउटा ब्रान्डेड बनाइदियो ग्रेट हिमालयन ट्रेल, जुन ट्रेल चाहिँ थुप्रै कुराहरूमा पैदल यात्रा, दौड अनि साइकल यात्राको लागि चाहिँ प्रसिद्ध बनाउन सकिन्छ। नेपालमा त यहीँ काठमाडौँबाट 5 किलोमिटर परतिर गएपछि उकालो सुरु भइगयो नि, होइन, बुढानीलकण्ठ, होइन।
मजाले
त्यस कारण हो त्यस्ता पहाडी ठाउँहरूमा ग्रेट हिमालयन ट्रेल भनेरै एउटा च्यालेन्ज गराउन सकिन्छ। बोर्डर टु बोर्डर, उता दार्चुलादेखि ताप्लेजुङ गयो नि भयो, ताप्लेजुङबाट दार्चुला गयो नि भयो, हिमालकै फेद फेद 40 देखि 45 दिन लाग्छ एउटा साइकल यात्रा गर्नको लागि। अरू अरू त अब ठाउँहरू भनौँ न, पूर्वको इलाम चियाबारीको फाँडदेखि पश्चिमको राराको किनारसम्म जहाँ दौडे नि भयो, होइन, सकिन्छ।
सम्भव
अब सगरमाथाको फेदबाट दौडेर लुम्बिनीको काखसम्म पुगे नि भयो, होइन। नेपालमा साइक्लिङ माउन्टेन बाइकिङको लागि चाहिँ प्रशस्त सम्भावनाहरू छ। अब राज्यको एउटा ध्यान गइदियो भने नेपाललाई माउन्टेन बाइकिङ हब भनेर बनाउन सकिन्छ।
त्यो विकास गर्न सकिने हामीसँग त्यो किसिमका स्रोत चाहिँ भनौँ न त्यति महँगो पनि छैन। फेरि त्यस्तो अन्य स्पोर्ट्सहरू जस्तो हेर्नुहोस्,
हामीसित योजना मात्रै, भूमि छँदैछ, हामीलाई त योजना चाहियो।
योजना चाहियो सरकारले अलिकति यो साइक्लिङ, पर्यटकीय साइक्लिङलाई विकास गरिदिने एउटा सरकारले सानो कार्यक्रमहरू ल्याइदियो भने पनि मनज्ञ चाहिँ आमदानी हुन सक्ने तपाईँ देख्नुहुन्छ। यो साइकलको जुन तपाईँले त अब साइकलमा यत्रो यात्रा पनि गर्न सक्नु, यो साइकलको विकासक्रमको विषयमा तपाईँलाई केही कसरी साइकल विकास भयो भन्ने विषयहरूमा केही थोर बहुत त्यस्तो केही नलेज छ पुष्करजी?
होइन, साइकल त अब 200 वर्ष अगाडि नै युरोपतिर साइकलको विकास भएको हो। अब हामी कहाँ चाहिँ नेपालमा चाहिँ अब भर्खर भर्खर भनौँ न, हामी अहिले चाहिँ आएर नेपालमा पनि 100 वर्ष अगाडि प्याङ्क भन्छ अचेलभरि, PANC, Panchnarayan अष्टनारायणको छोटकरीमा प्याङ्क भन्ने साइकल 101 वर्ष भयो नेपालमा साइकल भित्रेको।
नेपालमा साइकल भित्रिएको प्याङ्क
प्याङ्क बाइक पञ्चनारायण अष्टनारायण ऐतिहासिक 100 वर्ष 101 वर्ष पुगिसक्यो नेपालमा पनि।
भनेपछि ऐतिहासिक नै रहेछ यो साइकलको पनि विकासक्रम।
त्योभन्दा अगाडि पनि अब मलाई त्यति जानकारी त छैन, पक्कै पनि राणाकालतिर पनि साइकल थियो होला, किनभने साइकल पनि ठुलो कुरा थियो। कुनै समयमा नेपालमा साइकलको लाइसेन्स पनि थियो भनेर कता कति होइन फेसबुकतिर कता कता देखेको थिएँ, साइकलको पनि लाइसेन्स थियो अरे।
सुन्नुभएको थियो तपाईँले?
त्यसकारण अचेल त अब आधुनिक भइसक्यो, मान्छेहरूमा साइकल पनि 10 लाख 12 लाख चढ्ने अवस्था पनि आइसक्यो। अचेलभरि पछिल्लो पुस्ताहरू चाहिँ अलिकति सचेत भए, महिलाहरू विशेष गरी काठमाडौँ उपत्यकाको महिलाहरू अथवा अरू सहरका पोखरा, भैरवा, बुटोल, धरान होइन, नेपालगञ्जका महिलाहरू पनि पछिल्लो समय ओहो साइकलमा चढ्नुपर्छ भन्ने सोच आयो। जस्तो साइकलमा हिँड्दाखेरि र गाडीमा हिँड्दाखेरिको दुईवटा फरक हुन्छ। झरना झरिरहेछ सङ छङ छङ छङ, गाडीमा हिँड्यो भने आधी सेकेन्ड अथवा 1 सेकेन्ड 2 सेकेन्डमा स्वाट्ट पास हुन्छ।
क्रस हुन्छ।
तर साइकलमा हिँड्दाखेरि त्यहाँ साइकल रोकेर झरनामा साइकलसँगै नुहाउन सकिन्छ। एउटा ठुलो पिपलको चौतारो भेटिन्छ, गाडीमा स्वाट्ट पास हुन्छ, तर साइकलमा हिँड्यो भने चौतारामा हेलमेट सिरानी हालेर रुखलाई अँगालो हालेर फोटो खिच्न मन लाग्छ। त्यसकारण साइकलमा हिँड्दाखेरिको विशेषता भनेको चाहिँ प्रकृतिसँग अझ नजिक होइन्छ। त्यसकारण हिजो साइकल कहिले बन्यो त्यो आफ्नो ठाउँमा होला, तर 200 वर्ष अगाडिभन्दा अगाडि युरोपमा बनेर अहिलेको नेपालको उसमा पनि आज साइकलेहरू पचासौँ हजार एउटा राम्रो माउन्टेन बाइक चढ्ने नेपालभरि चाहिँ उत्पादन भइसकेका छन्, बनिसकेका छन्।
जस्तै तपाईँको मैले बुढानीलकण्ठ पासीकोट बस्छु र म टोखा चण्डेश्वरी देवीको मन्दिर दैनिक जस्तो म मर्निङ वाकमा गइरहेको अवस्था र कहिलेकाहीँ म बिहिबार बगलामुखी मन्दिर पनि दर्शन गर्न जान्छु। र अहिले गृहस्थी महिलाहरू विशेष गरेर 40-50 वर्ष उमेरको महिलाहरू तपाईँको यत्तिकै साइक्लिङमा त्यो चाहिँ स्वास्थ्यको हिसाबले रहरले होइन, स्वास्थ्यको हिसाबले उनीहरू मन्दिर परिक्रमा गर्ने लगायत शिवपुरी वरिपरि पनि निकै अहिले प्रचलन चाहिँ सुरु भएको छ। र यो साइकल चाहिँ सामाजिक सञ्जाल मैत्री पनि मेरो आफ्नो अनुभवले, किनभने तपाईँको अहिले त जे चिजलाई पनि तपाईँको सामाजिक सञ्जालमा जोड्ने हाम्रो चाहिँ युवाहरूको त्यो एउटा प्रविधिको विकासले गर्दा जहाँ रमणीय ठाउँमा गयो भने त्यहाँ फोटो खिच्ने, टिकटक बनाउने, फेसबुकहरूमा चाहिँ रिल्सहरू बनाएर पोस्ट गर्ने त्यो एउटा फेसनै छ संसारभरिको। तपाईँले भनेको जस्तो एउटा कहीँ झरनामा गएर एउटा रुखलाई अँगालोमा हालेको भन्दाखेरि प्रविधि मैत्री चाहिँ कतिको तपाईँ साइकललाई देख्नुहुन्छ?
प्रविधि मैत्री पनि भयो। जस्तो अब अहिले पछिल्लो समय यो महिलाहरू जस्तो 40 काटिसके पछाडि के भयो भने उनीहरू त्यो गृहस्थी जीवनमा एउटा 40 वर्षसम्म चाहिँ गृहस्थी जीवनमै थिए होइन, बच्चाहरू हुर्किए, कलेज जान थाले, त्यस पछाडि
कलेज जान थालेपछि त 12 पास गरेपछि त उनीहरू आमाहरू बिहान भाग्छ, पछि बिस्तारै पकाए पनि भयो।
त्यही भएर पछिल्लो समय चाहिँ महिलाहरूमा चाहिँ यो एउटा साइकलप्रतिको लगाव भयो एउटा होइन। अनि टोल छिमेकमा ओहो फलान त त्यहाँ गएर टिकटक बनायो होइन, प्रकृतिसँग कति राम्रो, अनि अर्कोलाई जानु मन लाग्यो होइन, साथीहरूमा त्यसरी।
त्यो प्रोत्साहित आवश्यक सामाजिक सञ्जालले गर्दाखेरि साइक्लिङको अहिले तपाईँको पर्यटकीय अथवा स्वास्थ्यको हिसाबले पनि सामाजिक सञ्जालले पनि बडा चाहिँ सहयोग पुर्याएको अनुभूति गर्नुहुन्छ।
दुइटै जस्तो अप्रत्यक्ष रूपमा स्वास्थ्यमा
स्वाभाविक भइहाल्यो त्यो त
भइहाल्यो, अनि प्रत्यक्ष रूपमा चाहिँ सामाजिक सञ्जालमा टिकटक बनायो, फोटो हाल्यो, अनि त्यस पछाडि गफहरू सुनायो, कसैले लेख पनि लेख्छन्, फोटो खिच्छन्, हरेक कुराले चाहिँ त्यसले चाहिँ आन्तरिक पर्यटनमा पनि एउटा ठुलो टेवा पुगेको छ। जस्तो देशभरि नै कहिलेकाहीँ विभिन्न सहरहरूमा विभिन्न उत्सवहरूमा र्यालीहरू हुन्छ। पूर्व मेचीको भद्रपुरदेखि धनगढी पश्चिमसम्म चाहिँ विभिन्न समयमा विभिन्न महिनाहरूमा चाहिँ र्यालीहरू हुन्छ। त्यो र्यालीहरूमा चाहिँ विभिन्न सहरका मान्छेहरू चाहिँ एक सहरबाट अर्को सहर, एक सहरबाट अर्को सहर जाने हुन्छ। त्यसकारण त्यसले आन्तरिक पर्यटनमा पनि टेवा पुगेको छ।
साइक्लिङले गर्दा त्यति महत्त्व बढ्दो दिन प्रतिदिन यसको महत्त्व बढ्दो क्रममा छ।
हजुर हजुर, महत्त्वपूर्ण छ। यसको त अब घट्ने त कुरै भएन, किनभने अब यो त बढ्दै बढ्दै जाने हो होइन। अब त्यसलाई चाहिँ अब त्यही सरकारले राज्यले अब हो साइकललाई पनि एउटा प्राथमिकतामा राख्यो भने भोलि यो देश होइन माउन्टेन बाइकिङको लागि ठुलो एउटा सम्भावना देख्छौँ हामी।
अब जस्तै तपाईँले त विश्वको 150वटा देश साइकलबाटै घुमिसक्नुभयो र नेपालको तपाईँले करिब 5 दशक तपाईँको उमेर लागिसकेको अवस्था छ। जुन विकासक्रम तपाईँले दोलखामा जन्मिएर 8 क्लाससम्म दोलखामै पढेर त्यसपछि अन्य शिक्षाहरू काठमाडौँ राजधानीमा हासिल गर्नुभयो, तपाईँले जन्मेपछिको हालसम्मको नेपालको भनौँ सडक सञ्जाल, जुन हाम्रो जलस्रोत, पर्यटन, कहाँदेखि सहर व्यवस्थीकरणको विकासहरू नेपालको देख्नु भएको छ र तपाईँले विश्वका कतिपय गरिब मुलुकहरू पनि भ्रमण गर्नुभएको छ, कतिपय धनाढ्य मुलुकहरू पनि भ्रमण गर्नुभएको छ। के छ त नेपालको यो जुन विकासक्रमको अवस्थालाई तपाईँले आधुनिक विश्वमा हामी कस्तो परिस्थितिमा छौँ, हाम्रो विकासको अवस्था, यसलाई तपाईँले हाम्रो दर्शक दीर्घालाई तपाईँले खुलस्तसँग जानकारी गराउनुहोस्।
यस्तो छ, जस्तो नेपाल भनेको चाहिँ थोरै एउटा 1000 किलोमिटर लम्बाइ र 200 किलोमिटर चौडाइ भएको चाहिँ संसारको एउटा सानो मुलुक हो, होइन?
जम्मा 29,000 वर्ग किलोमिटर होइन, करिब करिब
अनि त्यति त हो नि। तर यो चाहिँ भूगोलको हिसाबले, प्राकृतिक हिसाबले, यहाँको सांस्कृतिक हिसाबले, विविधताको हिसाबले हेर्ने हो भने, जातीयताको हिसाबले, धर्मको हिसाबले, भाषाको हिसाबले, होइन, सयौँ भाषा बोलिन्छन्, सयौँ जात जाति छन् यति सानो मुलुकमा। यो संसारको सबभन्दा सुन्दर हिरा हो कि यो। हामी हिरा छोडेर हिरा खोज्न हिँडिरहेछौँ, हिरा खोज्न भौतारिरहेछौँ।
कहिले खाडीतिर गएका छौँ, कहिले युरोपतिर गएका छौँ, हिँडेर 70 लाखतिर अमेरिकातिर पनि प्रवेश गरेर फेरि फर्काइदिएको अवस्था पनि छ,
छ। अनि हामी हिरा टेकेर हिरा खोजिरहेछौँ कि हिरामाथि उभिएर। यो संसारको सबभन्दा सुन्दर हिरा हो। हामीले 7 साल त सुने मात्रै हो, 17 साल त सुने मात्रै हो, 36 साल देखेको हो, 46 साल भोगेको हो, होइन, 62 63 भोगेको, सहभागी भएको हो, जेनजी आन्दोलन भोगेको हो।
भोगेको हो।
त्यसकारण खालि राजनीतिक परिवर्तन मात्रै भयो कि व्यवस्था मात्रै परिवर्तन भयो।
र खालि दुई चारवटा आन्दोलनमा दुई चारवटा नयाँ राजाहरू उत्पादन हुने काम मात्रै भयो नि त तपाईँ भनाइअनुसार।
अन्त राजा बदमास भयो भन्यौँ हामीले, राजा फाल्यौँ, एउटा राजा फालेर
अरू भरौटे टोल टोलमै भरौटे राजा उत्पादन गऱ्यौँ हामीले, गाउँ गाउँमा भरौटे राजा उत्पादन,
दसवटा राजा उत्पादन भयो, 10वटा राजा उत्पादन भयो कि।
स्रोत र साधन त उहाँहरूले सबै लुटेर खानुभयो।
त्यसकारण व्यवस्थाले चाहिँ देश बनाउने होइन, होइन, व्यवस्था परिवर्तन हुनसाथ रोटी फर्काए जसरी देश बन्ने होइन। सोच, यो देशको माटोमा म उभिएको छु र यो माटोको सुगन्ध मेरो छातीमा छ भन्ने चेत जबसम्म आउँदैन तबसम्म देश बन्दैन। त्यसकारण म जहिले पनि भन्छु, व्यक्ति धनी भएर केही पनि हुँदैन, देश धनी हुनुपर्छ।
देश धनी भयो भनी मात्रै तपाईँको सबै 3 करोड नेपालीको जीवनस्तर उक्सिन्छ भन्न खोज्नुभएको तपाईँ
अनि जीवनस्तर उक्सिन्छ। त्यसको एउटा के भन्छ अब अङ्ग्रेजीमा ऱ्याङ्किङ भन्छ नि, अमेरिकामा न्युयोर्कमा भिख मागेर हवाई टिकट किन्यो भने त्यो अमेरिकन को पासपोर्टले ऊ यहाँ त्रिभुवन विमानस्थलमा एराइभल भिसा पाउँछ के। यहाँको सबभन्दा धनाढ्य भनौँ न, अब एउटा विनोद चौधरी दाईको नाम लिए जस्तो, उहाँले पनि भिसा अमेरिका जानुभयो भने इन्टरभ्यू दिएर भिसा लाउनुपर्छ कि।
भक्कै त।
ज्ञानेन्द्र सरकारले पनि पहिला छाप लाएर मात्रै ओ यो भन्ने त्यो पासपोर्टको स्तर त्यस्तो हुँदो रहेछ कि हामी सामान्य भाषामा हरियो पासपोर्ट भन्छौँ नि। त्यस कारण देश धनी हो भने त माधव सुन्दर खड्का होस् कि पुष्कर शाह होस्, सबैको एउटा स्तर हुन्छ।
हिजो 3 दशक अगाडि युरोपीय प्राय सबै मुलुकहरूमा नेपालीले अनअराइभल भिसा दिएको अवस्था थियो।
अनि थियो त, थियो हामीले सुनेको नि, युरोपतिर चाहिँ अनआइराइभल भिसै पाइन्थ्यो भन्थ्यो, अब भिसाको स्तरै गिराइदियौँ हामीले।
अब यहाँ त भिजिट भिसाको नाममा दैनिक हजारौँ मान्छे बेच्ने, भुटानी शरणार्थीको नाममा नागरिकहरू बेच्ने हाम्रो पुरानो नेपालको सरकारहरू। अब हेर्दा हेर्दै हेर्नुहोस्, अहिले रुसको सेनामा करिब 1800 युवाहरू कार्यरत रहेको र जे जे विद्रोहमा त्यो खुट्टाभरि जुत्तामा रगत भएको युवा ती प्रकाश बोरा भाइ पनि रुसी सेनाबाटै फर्किएको पनि 6 जना त जेनजी विद्रोहमा रुसी सेनाबाट फर्किएका व्यक्तिहरू घाइते भएको अवस्था मैले त्यही आँखाले देखेर भेटेको, हस्पिटल लगायत ठाउँमा भेट्न गएको। अब हेर्नुहोस् त, त्यो रुस र युक्रेनको युद्धमा 1800, त्यो पनि 4 देखि 6 लाख रुपियाँ दुबईमा गएर दुबईबाट पैसा खर्च गरेर के को लागि भन्दाखेरि रुसले 2 वर्षमा पासपोर्ट दिन्छ र मासिक $2000 दिन्छ भनेर सयौँ व्यक्तिहरू त नाम नखुलेको लास उही बाकसमा परिरहेको अवस्था छ।
छ को
यसलाई चाहिँ तपाईँ देशै छोडेर देशको नागरिकता हुन त अब देश बनाउँछु भनेर रवि लामिछानेजीहरू जस्ता पनि अमेरिकी पासपोर्ट नागरिकता त्यागेर आएको अवस्था पनि देखियो। युवाहरूलाई तपाईँले के भन्नुहुन्छ यसरी यो विदेश मोहको विषय, यहाँ रोजगारी नै नभएर यो 3.5 दशक जुन रोजगारी उत्पादन गर्नुपर्ने ठाउँ थियो, खालि झोलेर भरेउटेर दास उत्पादन गरियो। यो युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ नेपाली युवाहरूलाई?
नेपाली युवाहरूलाई भन्दा पनि राज्यले अब केही निर्णय गर्ला होइन, युवाहरूलाई कसरी व्यवस्थित गर्ने अथवा देशमै कसरी श्रम भनौँ न, आफ्नै श्रमले आफ्नै माटोमा आफ्नै आमाको काखमा आफ्नै बाबाको हात समातेर यी भनौँ न कसरी राख्ने भन्ने कुरा पक्कै पनि सरकारले गर्छ भन्ने मलाई विश्वास छ। किनभने अहिलेको बहुमतको सरकार छ, युवा शक्तिहरू सरकारमा छन् होइन, नयाँ सोच, एउटा देश निर्माणका सोच, सबै 101 विज्ञ मन्त्रीमण्डलहरू छ। त्यसकारण हामी आशावादी हुनुपर्छ होइन। अघि भने नि पुष्कर शाह धनी हुनको लागि यो देशमा बस्नु पर्दैन थियो कि 2000 भनेको आजभन्दा 26 वर्ष अगाडि अमेरिका पुगेको म साइकलमा।
तपाईँलाई जुनसुकै बेला ग्रिन कार्ड दिन सक्ने अवस्था थियो नि, तपाईँले खालि अप्लाई मात्रै गरेको भए पुग्थ्यो।
अनि म धनी हुनु चाहेको भए म त्यहीँ बस्न सक्थेँ, तर म देश धनी हुनुपर्छ भन्ने सोच, हामी भनौँ न, हामी देश धनी हुनुपर्छ भन्ने सोच राख्ने मान्छे हौँ। त्यसकारण देश धनी भयो भने सबैजना धनी। यो देश बनाउनको लागि एउटा सगरमाथा काफी छ कि, किनभने त्यो संसारको सबभन्दा अग्लो ठाउँ हो। फ्रान्सको पेरिसमा एउटा इन्जिनियरले फलामको टुक्रा टुक्रा जोडेर यस्तो चुचुरो बनाइदियो, 6 करोड।
त्यही आइफिल टावरलाई हेर्न करोडौँ मान्छे पुगेको अवस्था छ। 6 करोड वार्षिक पर्यटकहरू,
पेरिसमा वार्षिक 6 करोड चाहिँ बाह्य पर्यटक, 6 करोड
करोड भन्नुहोस् त।
एउटा आइफेल टावरले।
अब हाम्रो यहाँ धार्मिक पर्यटनले हेर्नुहोस्, पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, के छैन पुष्करजी हाम्रो देशमा हेर्नुहोस्।
लुम्बिनी होइन, जनकपुर। अनि त्यसकारण त्यही त मैले अघि भने, यो सांस्कृतिक विविधता, धार्मिक विविधता, के अरे भौगोलिक विविधताको कारणले पनि यो देश संसारकै स्वर्ग हो।
युवाहरूलाई चाहिँ अब पहिला सरकारले नै रोजगारीको सिर्जना गर्नुपर्छ, त्यसपछि विदेशमा गएको युवाहरू स्वत फर्किन्छन् भन्ने तपाईँको मूल्याङ्कन हो।
होइन, फर्किन्छन्, फर्किनै पर्यो नि, किनभने आमाको हात समातेर माटो सुमसुमाउन सिकेको हामीले यहाँ आफ्नो नाभि गाडिएको ठाउँ छ यो, back to Nepal
Back to Nepal, नाभि गाडेको ठाउँमा युवाहरू फर्किएर देश विकासमा हातेमालो गर्नु पर्यो।
गर्ने।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेको अवस्था छ। पुष्करजी, तपाईँको आफ्नो जुन जीवनमा तपाईँले भोगेका कठिनाई, दुःख र साथसाथै रोमाञ्चकारी तपाईँका साइकल यात्राले 150वटा देश घुमेको तपाईँसँग अनुभव छ र तपाईँले जेनजी बिजो पछिको जुन अहिले रासोपाको दुई तिहाईको सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको सरकार छ, यो सरकारलाई तपाईँले विशेष गरेर चुस्त डेलिभरी, कानुनी राज्यको पालना, भ्रष्टाचारको न्यूनीकरण र सुशासनको अभिवृद्धिको लागि के सल्लाह दिन चाहन्छु? मेरो अन्तिम प्रश्न हो
होइन, मैले सल्लाह त केही दिनै पर्दैन, किनभने सरकार आफैमा एउटा सक्षम छ, विज्ञ छ। अब अनुभवको हिसाबले अब तिखारिँदै जान्छ, खारिँदै जान्छ होइन, त्यो धार लाग्दै जान्छ। ती सबै कुराहरूलाई चाहिँ त्यो कानुनको तीखो चम्किलो धारले यो देश निर्माणमा पक्कै पनि एउटा सुनौलो दिन निर्माण गर्नेछ यो सरकारले।
भन्ने तपाईँ आशावादी हुनुहुन्छ।
आशावादी।
हस् पुष्करजी, तपाईँले आफ्नो अमूल्य समय दिएर बागमती टेलिभिजनमा आएर हाम्रा दर्शक दीर्घालाई जुन किसिमले तपाईँले साइकलको के हो महत्त्व भनेर जुन एउटा युवाहरूलाई प्रोत्साहन पनि गरिदिनु भयो, त्यसको लागि म तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, सम्झिनुभयो, खुसी लाग्यो।
हस्, फेरि हामी पछि भेट्नेछौँ। हस्, धन्यवाद।
Extreme Energy Drink.